आफै गृहमन्त्री अनि आफैले म सहयोग गर्छु अनुसन्धानमा भन्दा मिल्छ, त्यो संसार कहीँ नभएको जात्रा हारेको पनि भएन त्यो। वास्तवमा भन्ने हो भने गृहमन्त्रीले अपराध गरेकै हो। यिनीहरूले अपराध गरेका छ, अपराधी होइन भने ठिकै छ, अपराध छ भने त अपराधीलाई जेल हाल्ने हो नि। न तपाईँको विधि शासनको, विधिको शासनको स्वाद चाख्न पाएको छैन। हामी त दास बराबर छौँ, स्पष्टमा भन्ने हो भने एकदम 100% दास बराबर छौँ।
हामीहरू दासै छौँ अहिले। कसको दास?
यी शासकहरूको दास, यी तपाईँको काङ्ग्रेस एमाले माओवादी भनौँला जस्तो अपराधीहरूको तपाईँको एउटा झुन्ड छ, यिनीहरूको दास भएका छौँ। यस्तो अपराधीले देश चलाइरहेको छ। हेर्नुहोस्, विकासको कुरा गर्छन्। काठमाडौँबाट तपाईँ कुनै बाटोबाट बाहिर जानुहोस् त कुनै एउटा बाटो राम्रो देख्नु भएको छ? एउटा अपराधीलाई तपाईँको जेलमा किन लान्छ भने उसको माइन्ड भोलि चेन्ज होस् भनेर। तर 99% अपराधीहरूको जेलमा जाँदा पनि फेरि फर्किँदा त्यही अपराध गरिरहेको हुन्छ कि यिनीहरू सबै अपराधी माइन्डेडका हुन्। त्यसैले यिनीहरूले सुशासन ल्याउँछ, जनताको लागि राम्रो गर्छ भन्ने कुरा सोच्नु नै मलाई चाहिँ गलत जस्तो लाग्छ है।
अहिले यहाँले
अब हामी सही ढङ्गमा प्रस्तुत गर्छौँ र आन्दोलनलाई सफल पनि पार्छौँ। यी बदमासहरूलाई, यी देशद्रोहीहरूलाई चाहिँ तपाईँ कटघरमा हामीले उभ्याउँछौँ। दुर्गा प्रसाई जस्तो मान्छेलाई फसाउनको लागि यिनीहरूले अपराध गरेको हो, तर यी अपराधीहरूलाई कटघरमा नउभ्याउने हो भने त यिनीहरूले झन्झन अपराध गर्छ। तपाईँको हिजो कम्बोडियाकै कुरा गर्नु न, अब अहिलेको अवस्थामा हेर्ने हो भने विधिको शासन छैन। यो जसको शक्ति उसैको भक्ति। जुन पार्टीहरूको अहिले त अब दुई तिहाई भनेर एउटा धाक रवाफ जमाउँछन्, दुई तिहाई नभए तापनि एउटा दुईटाको शक्ति मिल्ला, ठुलो ठुलो दल दुईटा मिल्ला, शक्तिवानै छन्। अब शक्तिवानको धाक देखाउने, मनपरी गर्ने, यो विधिको शासनलाई लत्याउने, आफू मनलागी गर्ने यो काम भइरहेको छ। वास्तवमा भन्ने हो भने गृहमन्त्रीले अपराध गरेकै हो। माओवादी भनेको त अपराध गरेर यहाँसम्म आइपुगेको पार्टी हो। उसलाई जनतासँग कुनै पनि लेना देना छैन। हेर्नुहोस्, 17,000 अनाथमा मरेको छ, त्यसको उपलब्धि के हो? मानवता छैन यिनीहरूमा, शासन पद्धतिको एउटा विकास भएकै छैन। यिनीहरू भनेको अझ पनि कुरा गर्ने हो भने कसरी जनतालाई झुक्याउने, राज गर्ने, कसरी मोज मस्ती गर्ने, कसरी तपाईँको छोरा नातिको बिहामा तपाईँको करोडौँ खर्च गर्ने, कसरी आफ्नो नातिलाई लाखौँ जाने स्कुलमा पढाउने, अनि कसरी लाखौँको झोला बोक्ने, कसरी लाखौँको घडी भिर्ने, कसरी मोज मस्ती गर्ने, कसरी रवाफ देखाउने, योभन्दा माओवादीले सिकेको छैन।
दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म हुँ गणेश छेत्री। दर्शकवृन्द, यति बेला प्रतिपक्षमा रहेको राप्रपा र रासोपाले अहिले पनि अवरोध गरिरहेको छ। जबसम्म भिजिट भिसा काण्डमा मुछिएका रमेश लेखक, गृहमन्त्री रमेश लेखकलाई कारवाही हुँदैन अथवा राजीनामा हुँदैन, तबसम्म उनीहरूले अनवरत रूपमा आफ्नो आन्दोलनलाई अगाडि बढाइरहेका छन्। तर सरकार पक्षबाट बलजफ्ती, बल प्रयोग गरेर भए पनि संसदलाई अगाडि बढाउने काम भइरहेको छ। र अहिलेको समसामयिक विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बागमती प्रदेश सांसद राजेन्द्र प्रजापति हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, मलाई पनि धन्यवाद। आराम छ।
यति बेला राप्रपा र रासोपाले गृहमन्त्री रमेश लेखकको राजीनामा दिनैपर्छ भन्ने अडानसहित अझै पनि संसदलाई अवरोध गरिरहेको छ। के भन्नुहुन्छ यस विषयमा?
अब भन्नै पर्दा सम्पूर्ण यो प्रजातान्त्रिक शासन पद्धतिमा सम्पूर्ण जनताहरू लगायत हामीहरूले पनि एउटा कानुनी शासन होस् भन्ने हामी चाहन्छौँ।
हजुर।
तर अब अहिलेको अवस्थामा हेर्ने हो भने विधिको शासन छैन। यो जसको शक्ति उसैको भक्ति। जुन पार्टीहरूको अहिले त अब दुई तिहाई भनेर एउटा धाक रवाफ जमाउँछन्, दुई तिहाई नभए तापनि एउटा दुईटाको शक्ति मिल्ला, ठुलो ठुलो दल दुईटा मिल्ला, शक्तिवानै छन्। अब शक्तिवानको धाक देखाउने, मनपरी गर्ने, यो विधिको शासनलाई लत्याउने, आफू मनलागी गर्ने यो काम भइरहेको छ। वास्तवमा भन्ने हो भने गृहमन्त्रीले अपराध गरेकै हो। एउटा कुरो हामीले एउटा साधारण जनता भएर पनि कति कुराहरूलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ, किनभने हामी जनताको बिचबाट आएको हौँ। सायद त्यो गृहमन्त्री पनि जनताकै बिचबाट आएको होला।
हजुर।
यी शासन गर्ने एमाले काङ्ग्रेसका शासकहरू पनि जनताकै बिचबाट आएको हो। कानुनले के भन्छ भने कुनै पनि मान्छेले अपराध गर्यो र अपराधीले पोलेको अवस्थामा र अपराधले बयान दिँदा कानुनको दायरामा आउन सक्ने व्यक्तिहरूलाई अनुसन्धान गर्न सकिन्छ र गर्नुपर्छ भनेर कानुनले स्पष्ट व्याख्या गरेको कुरो।
त्यसमा त अझ स्पष्ट के देखिन्छ भने जुन यो भिजिट भिसा प्रकरणमा गृहमन्त्री डाइरेक्ट संलग्न छ भन्ने कुरा अपराधीले पोलेको अवस्था पनि र विभिन्न प्रक्रियाहरूलाई अहिले मूल्याङ्कन गर्दा जस्तै नक्कली नै सफ्टवेयर बनाएको या उहाँ धेरै कुराहरू पत्ता लगाइरहेको छ।
तर यहाँले यति भन्दै गर्दा रासोपा र राप्रपालाई मात्रै किन चाहिँ यसै चिलिराखेको छ? माओवादीले पनि दुई बुँदे सहमतिमा सम्झौता गरिसकेको छ, अन्य पार्टीहरू पनि सहमतमा आइसकेका छन्, तर तपाईँहरू मात्रै विरुद्धमा हुनुहुन्छ नि, किन?
मलाई सोध्नुहुन्छ भने माओवादी भनेको त अपराध गरेर यहाँसम्म आइपुगेको पार्टी हो, उसलाई जनतासँग कुनै पनि लेना देना छैन। हेर्नुहोस्, 17,000 अनाकमा मरेको छ, त्यसको उपलब्धि के हो भनेर माओवादीलाई सोध्ने हो भने के भन्छन् भने राजा गयो। तर एउटा कुरा हामी माइन्डलाई कुल गरौँ, उहाँको हिजोको आन्दोलनको प्रत्येक विवरणहरूलाई हामीले अन्यौँ, उहाँको कुनै पनि विवरणमा राजालाई हटाउने अनि गणतान्त्रिक व्यवस्था ल्याउने त्यो छैन। उहाँहरूको मूल नारा भनेको
बिचमा के भयो त? पहिला त माओवादीले पनि मार्ग प्रशस्त गर्नुपर्छ र गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ र छानबिनमा मार्ग प्रशस्त गर्नुपर्छ भन्दा भन्दै फेरि किन चाहिँ उनीहरू चाहिँ सहमत गए त?
मैले यही कुरा गर्दैछु हजुरलाई, यिनीहरू अपराधी हुन्, यिनीहरू अपराध गर्नलाई कहिल्यै पनि पछि हट्दैनन्। त्यसैले जनतालाई अपराध गर्नेले के गर्छ भने हामी तपाईँले ख्याल गर्नु भएको छ कि छैन, एउटा कुनै पनि चरा मार्नु पर्यो या कुनै पनि जनावरले कुनै पनि चिजलाई मार्नु पर्यो भने के गर्छन् भने लुकेर मार्छन् कि झुक्क्याएर मार्छन्। यिनीहरू पनि त्यही प्रवृत्तिको हो। हिजो तपाईँको जनयुद्ध गरेर तपाईँको साधारण जनता 17,000लाई त्यत्तिकै मारेको छैन, यिनीहरूको प्रवृत्ति नै त्यो हो। यिनीहरूमा मानवता छैन, यिनीहरूमा शासन पद्धतिको एउटा विकास भएकै छैन। यिनीहरू भनेको अझ पनि कुरा गर्ने हो भने कसरी जनतालाई झुक्याउने, राज गर्ने, कसरी मोज मस्ती गर्ने, कसरी तपाईँको छोरा नातिको बिहामा तपाईँको करोडौँ खर्च गर्ने, कसरी आफ्नो नातिलाई लाखौँ जाने स्कुलमा पढाउने, अनि कसरी लाखौँको झोला बोक्ने, कसरी लाखौँको घडी भिर्ने, कसरी मोज मस्ती गर्ने, कसरी रवाफ देखाउने, योभन्दा माओवादीले सिकेको छैन। स्पष्टमा भन्ने हो भने हेर्नुहोस्, त्यसैले म के भन्छु भने माओवादीको नाम लिँदा पनि अब त राजनीतिको लाज पनि लाग्ने भइसक्यो मलाई सोध्नुहुन्छ भने। त्यसैले यो अवस्थामा कुरा गर्ने हो भने हामी त धोकेबाज भन्दैनौँ, यिनीहरूको प्रवृत्ति नै त्यही हो। तर रासोपाले अब कस्तोलाई आत्मसात सँगै लगाएको छ त्यो उनीहरूको कुरा।
कतिले त के पनि भनिरहेको छ भने, कतिले के पनि भनिरहेको छ भने माओवादीका नेताहरू पनि केही काण्डमा मुछिएको हुनाले उनीहरूले सट्टापट्टि गरे भन्ने पनि त केही कुरा आएको छ नि।
मैले यही कुरा गर्दैछु। अब अपराधीहरूलाई त तपाईँको भोलि डर भइहाल्छ नि, होइन? चोरको खुट्टा काट भन्दा सबभन्दा खुट्टा त चोरले उठाउने हो। त्यसैले यो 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 अहिलेको जुन संरचना छ, अहिले भइरहेको जुन एउटा यो तौर तरिका छ, त्यसलाई मैले मेरो इन्टरनल मूल्याङ्कन गर्ने हो भने चाहिँ माओवादी भनेको वास्तवमा मलाई सोध्ने हो भने एउटा राष्ट्रिय शक्ति नै होइन कि। माओवादी भनेको अपोजिस्ट हो, मौकाको फाइदा उठाउनलाई आएको एउटा जमात हो। फाइदा उठायो, अझ पनि पाएले उठाउँछ, न त सिद्धिन्छ
भनेपछि भिजिट भिसामा चाहिँ रमेश लेखकलाई कानुनी कारवाहीमा ल्याउनुपर्छ भन्ने नै हो तपाईँहरूको भनाइ।
पर्छ। किनभने कानुनले कुनै पनि अपराधीलाई पोलेको, अपराधले पोलेको या तपाईँको अनुसन्धानको घेरामा आउने व्यक्तिलाई कानुनले के भनेको छ, निश्चित समयसम्म तपाईँको उसलाई कटघरामा हाल्ने या तपाईँको खोरमा हाल्ने अनि अनुसन्धान गर्ने, यो त विभिन्न प्रक्रियाहरू त छ नि। अब आफै गृहमन्त्री अनि आफैले म सहयोग गर्छु अनुसन्धानमा भन्दा मिल्छ, त्यो संसार कहीँ नभएको जात्रा हारेको पनि भएन त्यो। अब आफै गृहमन्त्री आफैले अनुसन्धानमा सहयोग गर्छु भनिरहेछ, अनि आफू परेपछि त आफू त स्वच्छ हुने भइहाल्यो नि। त्यो कहीँ नमिल्ने कुरा हेर्नु, संसारभरि यो गलत भइरहेको छ। त्यसैले यी अपराधीहरूलाई कारवाही गर्नुपर्छ। अब जनताहरू पनि त्यसमा ज्ञाता छन्, जनताहरू ज्ञानी छन्, जनताले यसको फैसला गर्छन्, मलाई त्यस्तै लाग्छन्। अब यो भनेको चाहिँ अपराधीहरू थुपार्ने एउटा सरकार छ नि, अपराधीहरू मात्र थुपार्ने काम भइरहेछ। अब योबाट मुक्ति पनि पाउनुपर्छ जस्तो मलाई लाग्छ।
अब के भनिरहेको छ भने पछिल्लो समयमा जस्तो राजाको पालामा होस् अथवा पञ्चायतमै पनि यदि कसैको कुरा काट्दाखेरि अथवा समाचार लेखेको भरमा कसैलाई कारवाही हुँदैन थियो, अथवा अहिलेका राजा ज्ञानेन्द्र शाहका छोरा पारसको बारेमा कुरा गर्दाखेरि पनि कसैले समाचार लेख्दाखेरि पनि कहिले पनि ज्ञानेन्द्र शाहले चाहिँ कारवाही गरेनन् भन्ने कुरा छ। तर अहिले लोकतान्त्रिक गणतन्त्र, तपाईँ हामी सबै ल्याएको लोकतान्त्रिक गणतन्त्रमा समाचार लेखेकै भरमा, देउबाका छोराको समाचार लेखेकै भरमा यति बेला पक्राउ पुर्जी पत्रकारलाई समेत भयो भन्ने कुरा छ। के हो यो?
मलाई यही त अचम्म लाग्छ। अब भन्ने बेलामा विधिको शासन भन्छ, कानुनी राज्य भन्छ, प्रजातन्त्र लोकतन्त्र भन्छ। हेर्नुहोस्, यहाँ योभन्दा प्रजातन्त्र लोकतन्त्र संसारमा कहीँ छैन भन्छन्। तर विडम्बना हेर्नुहोस्, जनताले न लोकतन्त्रको स्वाद चाख्न पाएछ, न तपाईँको विधिको शासनको स्वाद चाख्न पाएछन्। हामी त दास बराबर छौँ, स्पष्टमा भन्ने भने एकदम 100% दास बराबर छौँ।
हामीहरू दासै छौँ अहिले। कसको दास?
यी शासकहरूको दास, यी तपाईँको काङ्ग्रेस एमाले माओवादी भनौना जस्तो अपराधीहरूको तपाईँको एउटा झुन्ड छ, यिनीहरूको दास भएका छौँ हामी।
अहिले चाहिँ को को हुनुभएको छ त्यस दास
स्पष्ट हामी सम्पूर्ण जनताहरू, हामीले दुःख गर्ने कमाउने, तपाईँको हेर्नुहोस् त्यो 51 डिग्री सेल्सियसमा हाम्रो दाजुभाइ कति मरेर कफिनमा बन्द भएर आउँछन्, तिनीहरू नहुने देश चल्छ?
जनताहरू?
योभन्दा पीडा के हुन्छ तपाईँको? त्यसैले के छ उत्पादन देशमा? उत्पादन के पनि छैन। त्यसैले एउटा पीडाको कुरो
तर यही दल होइन र त यो देशलाई समृद्धि बनाउँछु भन्ने, यो देश, यही देशलाई समृद्धि, यही देशमा स्विजरल्यान्ड बनाउँछु भन्ने यिनै दल होइन र भने।
अवश्य, तर यिनीहरू समृद्धि बनाए तर आफूलाई चाहिँ बनाए। तपाईँले क्यालकुलेसन गर्नुहोस्। म जनतालाई पनि यही तपाईँको खबरबाट आह्वान गर्न चाहन्छु, प्रत्येक यी दलका काङ्ग्रेस, एमाले, माओवादी, इभन मेरो राप्रपाको, इभन मेरो पनि तपाईँको विषयमा तपाईँले सोधखोज गर्नुहोस्, गर्नुपर्छ। एउटा जनता भएकोले कारण तपाईँले कर तिर्नु भएको छ। हामी जस्तो मान्छेलाई एउटा यहाँसम्म बसेर बोल्ने र एउटा संसदमा भाग लिने वातावरण तपाईँले बनाइदिनु भएको, तपाईँ सर्वेसर्वा हुनुहुन्छ, तर तपाईँ दास बन्नु भएन। अब कति पार्टीको कति नेताहरू हिजो कुन स्तरमा थियो, आज कुन स्तरमा छ, के गर्दैछ के गर्दैछैन, यो अब मूल्याङ्कन गर्नुपर्ने बेला आइसकेको छ। र तपाईँहरूले भ्रष्टाचार छ भने इभन म छ भने मलाई पनि तपाईँले चुनी चुनी तपाईँ ठिक पार्नुपर्छ। र जति भ्रष्टाचार छन् यिनीहरू भ्रष्टाचारलाई तपाईँले चुनी चुनी ठिक नपार्ने हो भने अब तपाईँको अस्तित्व पनि सिद्धियो भनेर म जनतालाई यहीँबाट आह्वान गर्न चाहन्छु। किन सिद्धियो भने बच्चाहरू नेपाल बस्न मान्दैन, सम्पत्तिको सुरक्षा छैन। हेर्नुहोस् अहिले 20 मिटरको जुन भर्खर सर्वोच्च अदालतबाट जुन खोलाको वरिपरि 20 मिटर तपाईँको निर्माण गर्न नपाइने भन्ने, त्यो साधारण जनताको सम्पत्तिमा सिधै सरकारले हस्तक्षेप गर्ने। त्यसपछि आएर सुकुम्बासी लगायत तपाईँको यी तपाईँको फुटपाती व्यापारीलाई संरक्षण गर्ने र हामी जस्तो एउटा मेहनत गरेर जसले जिन्दगीमा तपाईँको दुःख गर्ने भनेको एउटा घर त्यही परिवार पाल्ने त हो नि, होइन? दुई छाक खाने, अब हिन्दीमा भन्छन् रोटी कपडा और मकान। अब त्यो हामीले जिन्दगीमा पाउने त्यति नै हो भने, तर हामीले त्यो चिजबाट पनि हामीलाई वञ्चित गराउँछ भने हामी तपाईँको यहाँको जनता रहेनौँ कि दासै रह्यौँ। हाम्रो के अस्तित्व रह्यो त? जनता भनेर भन्ने आधारै छैन कि।
भने स्वतन्त्र व्यक्ति उम्मेद्वार सबै अब दासै बन्नुपर्ने स्थिति आयो।
त्यसैले एकदम एकदम 100% यो अवस्था छ। अब हजुरले भनेको जस्तो मान्छेले बोल्न पाउँदैन, स्वतन्त्र हिँड्न पाउँदैन। अस्तिको आन्दोलनमा तपाईँ देख्नुभयो, हिँड्न पाउँदैन, बोल्न पाउँदैन, लेख्न पाउँदैन। अब फेसबुकमा हाम्रै अध्यक्ष युवक सङ्गठनको अध्यक्ष सुजित केसीले एकदम यो गहन गहन विषय छ। कुनै पनि मान्छेको माइन्ड भनेको कस्तो हुन्छ भने तपाईँको कहिले यता घुम्या हुन्छ, कहिले उता घुम्या हुन्छ, कहिले तनाव हुन्छ, उसले के गर्यो उसैलाई थाहा हुँदैन। तपाईँले ख्याल गर्नुभएको छ भने एक्सिडेन्ट भनेको 99% तपाईँको दिमागमा कहिलेकाहीँ दिमागले सही काम गर्न नसकेर एक्सिडेन्ट हुन्छ। अब त्यस्तो अवस्थामा उहाँलाई के कुरामा तनाव थियो होला, के भयो होला, तपाईँको एउटा त्यो हिल्टन होटेलको काण्डमा के कुरा उहाँले सेयर गरिदिनु भयो, तर उहाँले त तत्काल हटाइसक्नु भएको थियो। त्यो उहाँले महसुस गर्नुभयो ए मैले गल्ती गरेँ भनेर, तर उहाँलाई लगेर सिधै थुनेर जुन एउटा कारबाही गरायो त्यो त वास्तवमा भन्यो भने त मानवताको अवस्थाभन्दा पनि पराकाष्ठा लाग्यो कि यो तपाईँको यो त त्यो तानाशाह होइन, यो जघन्य तानाशाहमा यिनीहरू उत्रिरहेछ
भने राणाभन्दा पनि कडा भयो यो।
एकदम एकदम। यो किनभने मान्छेले गल्ती गर्दा मैले गल्ती भयो भनेर तपाईँ स्वीकार्न पाउनुपर्छ क्या, तर कस्तो भने जघन्य अपराधमा अर्कै कुरो, तर अब यो कुरामा त तपाईँको उसले फेसबुकमा राख्यो, 10-15 मिनट राखेपछि त हटाइसकेको थियो, गल्ती भयो होइन, ल एकदम 100% थियो।
भने माफी दिन लायकको थियो। अब अहिले त पछिल्लो समयमा यहाँले पनि भन्नुभयो हामी जनता र स्वतन्त्र नागरिक अहिले चाहिँ काङ्ग्रेस, एमाले र माओवादीको दासै बनेका छौँ भन्नुभएको छ। यस्तै यस्तै घटना अहिले धरान उपमहानगरपालिकामा पनि देखियो होइन। यति बेला हर्क साम्पाङलाई पनि त एउटा के किसिमले चाहिँ घेराबन्दी गरियो। यस विषयमा यहाँले पनि त बुझ्नुभयो होला, के हो खास त्यहाँ के भएको हो त्यो?
खास अब मैले देखेको यो जल समाधान विषयमा के गोलमाल भयो त्यति क्लियर छैन म त्यस सम्बन्धी चाहिँ।
तर मैले काठमाडौँको मेयरको विषयमा चाहिँ अलिकति भन्नै पर्छ।
बालेन शाहको विषयमा
अब अहिले स्पेसल एमाले, नेकपा एमालेका व्यक्तिहरू चाहिँ बालेन शाहले विदेश भ्रमणमा आफ्नो स्वकीय सचिव लगायत कतिलाई लगेर राज्य कोष दोहन गर्यो भन्ने एउटा समाचार आइरहेको छ नि, आरोप आइरहेको छ।
आरोप आयो, त्यो
सायद अब गल्ती गरेको छ भने त बालेन शाहलाई अपराधीको रूपमा कारवाही गर्नुपर्छ, म त गर्नुहुन्न भन्ने पक्षमा छैन। तर मैले के मात्र भन्न खोजेँ, जुन अपराधीहरूले अरूलाई अपराधी भन्दै गर्दा सिसामा आफ्नो अनुहार चाहिँ हेर्न जरुरी छ कि। अब विदेश भ्रमणकै कुरा गरौँ, हेर्नुहोस् तपाईँले ख्याल गर्नु भएको छ कि छैन, जब प्रधानमन्त्री तपाईँको चाइना लगायत विभिन्न देशमा जाँदा एउटा जम्बो त्यो टोली लिएर जान्छन्, त्यसमा तपाईँको मिनिमम 80, 90, 100 जना पनि ओभर हुन्छन्। अनि सोध्छन् दुई चारजना व्यापारीलाई चाहिँ आफ्नै पैसाले लगेको हो भनेर भन्छन्। तर वास्तवमा हेर्नुहोस्, तपाईँले अनुसन्धान गर्न सक्नुहुन्छ, 99% चाहिँ सबै तपाईँको सरकारी पैसाबाटै दोहन गरेको हिसाब छ नि, हिसाब हेर्न सकिन्छ। अब प्रधानमन्त्रीले चाहिँ तपाईँको मन परी गरेर तपाईँको राज्य कोष दोहन गर्दै तपाईँको वैदेशिक भ्रमणमा जाने, आफ्नो आसे पासे ल्याइते खाइते, जुन एउटा साउदी अरेबियाको त्यो राजा कहीँ जाँदा चाहिँ तपाईँ के गर्छ अरे भने तपाईँ 500 जना सँगसँगै लान्छ अरे क्या।
हजुर।
तर त्यो राजा लाँदा उसले राज्य कोष दोहन गर्दैन, उसले आफ्नै खल्तीको पैसा खर्च गरेर जान्छन् कि त्यो हैसियत प्रधानमन्त्रीले राख्नुपर्छ। प्रधानमन्त्रीले चाहिँ राज्य कोष दोहन गरेर मनपरी तपाईँ विदेश भ्रमणमा सबै मान्छेलाई लाने र पठाउने गर्छन् भने अब बालेन शाहलाई त्यही मान्छेले औँला ठहराउँदा चाहिँ अनि लाज मर्छ क्या। तपाईँको कत्तुले तपाईँको कस्तो भने त्यो लाजले छोप्ने कत्तु हुन्छ नि, त्यो कत्तुले छोप्दा त्यो कहिले कहिले कत्तु पनि पाल परेको हुन्छ। हेर्नुहोस्, मैले यो शब्द बोल्न नहुने थियो, बोलेँ, त्यसको लागि चाहिँ माफ पाऊँ। तर यही अवस्था छ हाम्रो प्रधानमन्त्री लगायत यी शासन पद्धति या शासन गर्ने दलहरू काङ्ग्रेस, एमाले, माओवादीहरूको।
अब बालेन शाह फेरि पुनः आएर चाहिँ अफिसमा आएर कार्य सम्पादन गर्न सक्ने अवस्था छ कि छैन?
यो विषयमा त अब थाहा भएन, मलाई त्यति जानकारी छैन। तर एउटा कुरा मैले कहीँ कतै सुन्नमा आएको यो वैदेशिक भ्रमणकै विषयमा बालेन शाहको छुट्टै ट्रिप भयो, अनि उपमेयरबाट पनि वैदेशिक भ्रमण पठाउने रहेछ। हेर्नुहोस्, मैले सुन्नमा आएको छु, त्यो अनुसन्धान मात्र गर्ने हो भने जुन वैदेशिक भ्रमणमा उहाँले त्यो स्वदेश तथा विदेशमा उहाँको अधिकार रहेछ, मैले सुन्नमा आएको है।
हजुर।
त्यो अनुसन्धान गर्ने हो भने बालेन शाहको पैसाको भन्दा दसौँ दोबर तपाईँको बढी तपाईँको त्यो अपचलन देखिन्छ। गरौँ न, गरे हुन्छ नि, बालेन शाहलाई गरौँ, उपमेयरलाई गरौँ, प्रधानमन्त्रीलाई गरौँ, गर्नुपर्छ। राज्य कोष दोहन गर्ने कसैको अधिकार छैन। हामीले जनताहरूको तपाईँ रगत पसिनाले तिरेको करलाई तपाईँको अवमूल्यन गर्ने कसैको अधिकार छैन। त्यसैले सम्पूर्ण मान्छे कानुनी दायरमा आउनुपर्छ, कारवाही गर्नुपर्छ। म पनि त्यही भन्छु। बालेन शाहको विषयमा आवाज उठाए, सही आवाज उठाए, तर बालेन शाहलाई मात्र आवाज उठाएर कटघरमा उभ्याउने होइन कि सम्पूर्णलाई उभ्याउने काम सरकारले गर्नुहोस् न, हामी पनि ताली पिट्छौँ। सही कुरोमा ताली पिट्ने हो। सही कुरा गर्दा यसले सही गरेन भनेर कहिले भन्दैनौँ।
अब अहिले चाहिँ जुन संसदमा जुन किसिमको एउटा रोइलो चलिरहेको छ नि, यो रोइलो अब कसरी समाधान होला जस्तो लाग्छ यहाँलाई?
कुन चाहिँ
जस्तै अहिले संसदमा चलिरहेको रासोपा र राप्रपाले चाहिँ विरोध जनाइरहेको, राप्रपाले यति बेला बहिष्कारै गरिसकेको छ होइन। अब यो उताबाट फेरि सत्ता पक्षबाट चाहिँ बलमिच्याइ गरेर नै संसदलाई अगाडि लैजाने क्रम छ। अब कसरी साम्य हुन्छ जस्तो लाग्छ यहाँलाई?
मैले अघि नै भने, हाम्रो एउटा दायित्व हो, हामीले धार्मिक सङ्गठन पनि हो हाम्रो, हामीले धार्मिक अनुसार काम पनि गर्नुपर्छ। हाम्रो दायित्व हो, हामीले अपराधीलाई कारवाही गर्नुपर्छ, देशमा सुशासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ भनेर हामीले सधैँ आवाज उठाइरहेको छौँ। त्यसैले अपराधीलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो आवाज हो। त्यसमा यी दलहरूले के गर्छ गर्दैन त्यो हाम्रो कुरा भएन, तर हामीले हाम्रो आवाज उठाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले हामीले बहिष्कार गरेको भत्ता लिएको छैन हाम्रो सभासद कसैले, त्यो तपाईँहरूलाई पनि थाहा होला। तर हामी निरन्तर उठाउँछौँ यो कुरा, कारवाही गर्नुपर्छ, नगरिकन हुँदैन।
तर रासोपाले नयाँ एउटा निलो खालको एउटा चाहिँ गम्छा लगाएर चाहिँ त्यहाँ रिबन बाँधेर जाँदा अब नेपाली काङ्ग्रेसबाट सांसदहरूले उहाँलाई चाहिँ यो संसदबाटै बहिष्कार गर्नुपर्छ, निकाल्नुपर्छ भन्ने माग पनि गरे। यसलाई कस्तो मान्नु भएको छ?
अब यो चाहिँ मलाई सोध्ने हो भने त कति सांसदहरू त कस्तो छ भने उहाँलाई देशप्रति उहाँहरू जिम्मेवारी नै छैन कि, देशको कानुनप्रति जिम्मेवार छैन उहाँहरू, देशप्रति जिम्मेवार, अझै स्पष्ट भने जनताप्रति पनि जिम्मेवार छैन। उहाँहरूको सोच के हो भने लुट्ने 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 अनि पैसाको भरमा अनि चुनाव जित्ने। उहाँहरूको दिमागमै त्यही छ, शैतानी दिमाग भन्छ त्यसलाई। अब त्यो चल्दा पनि चल्दैन, हेर्दै जानुहोस्। किनभने मेरो जित भनेको पनि त्यही हो नि, होइन? मैले तपाईँको पैसा खर्च गरेर जनतालाई किनेर चुनाव जितेको त होइन। त्यसैले अब जनताहरू सचेत छन्, अब यिनीहरूको यो चल्दैन, हेर्दै जानुहोस्। यिनीहरूले 84मा त्यही गर्न खोजेको, अरबौँ खरबौँ पैसा लुट्या छन्, भ्रष्टाचार गरेका छन्, लुकाएको छन्। अब जनताहरू सचेत भइसकेको छन्। त्यसैले अब अहिलेको त प्रत्येक शब्द शब्दलाई ध्यानले खेलाउने हो भने त सबभन्दा अपराधी यिनीहरू नै जस्तो लाग्न थालिसक्यो मलाई त। किन जे पनि बोल्ने, जे पनि भन्ने। अब खै यो कानुनी शासन पद्धतिमा, विधिको शासनमा यो त गलत जस्तो लाग्छ है मलाई त। यो एकदमै उहाँहरू सबै अपराधी जस्तो लाग्छ मलाई, मलाई सोध्नुहुन्छ भने त।
अब अहिले चाहिँ अब यो हामी आर्थिक वर्षको अन्तिम अन्तिम पनि छौँ। यति बेला चाहिँ सरकारले बजेट पनि ल्याइसकेको छ। तपाईँ बागमती प्रदेश सांसद पनि भएको कारणले बागमती प्रदेशको बजेट के छ, अहिलेसम्म जति काम गर्नुभयो यो आर्थिक वर्षमा के कति फ्रिज अथवा के कति चाहिँ फ्रिज भएको छ, कति बेरोजिया आयो, अथवा अब अहिले आउने चाहिँ जुन सरकारको केन्द्रीय बजेट के कस्तो भइरहेको छ, अलिकति यसमा बताइदिनुहोस्।
अब मलाई सोध्नुहुन्छ भने पहिला सङ्घीय बजेटमै जाउँ। सङ्घीय बजेटमा 5 खरब 95 अरब, लगभग 18 खरब चान्चुन बजेटको एक तिहाई बजेट चाहिँ तपाईँको शोध भन्दा यानि कि घाटा बजेट। अब त्यो 5 खरब एक तिहाई 5 खरब 95 त्यो जुन घाटा बजेटलाई यही तपाईँको 18 खरब बजेटबाट तपाईँको मेकअप गर्ने हो भने त 2/3 हुन्छ कि, अनि एक तिहाई बजेट लगभग 6 खरबले देश चल्छ। अब देशको ऋण भनेको 27 खरब पुग्न लागेको छ, लगभग 27 खरबै भनौँ। अब आज मात्र मैले एउटा कुन पत्रिकामा पढाएको थिएँ, 5 खरब कति अरब चाहिँ अब तपाईँको ऋण लिने भनेर आइ पनि सकेको छ। एउटा ख्याल गर्नुहोस्, देशको तपाईँको बजेट 18 खरब, अनि तपाईँको अहिले 27मा 6 थप्दा कति हुन्छ, 33 खरब होइन?
हजुर।
अनि 33 खरब चाहिँ तपाईँको ऋण लगभग डबल, अनि देश टाट पल्टेन। एउटा अनुमान गर्नुहोस् न, कल्पना गर्नुहोस्, यस्तो अपराधीले देश चलाइरहेको छ। हेर्नुहोस्, विकासको कुरा गर्छन्। काठमाडौँबाट तपाईँ कुनै बाटोबाट बाहिर जानुहोस् त कुनै एउटा बाटो राम्रो देख्नु भएको छ? तपाईँ आनन्दले तपाईँले ट्याक्स तिरे अनुसार होइन, तपाईँले एउटा बाटोबाट ल एउटा बाटो देखाउनुहोस्, म आनन्दले यो बाटोबाट तपाईँको हिँड्छु, छाती फुलाएर हिँड्छु भनेर हिँड्ने एउटा बाटो पनि छैन। पीडाको कुरा हेर्नुहोस्, जनताले कर तिर्दै जाने, नेताहरू मोटाउँदै जाने, नेताको छोराहरू तपाईँ राजकुमार जस्तो मोज मस्ती गर्दै जाने, छोरीहरू राजकुमारी जस्तो मोज मस्ती गर्दै जाने, विदेशमा शुद्ध लगेर लगानी गर्दै जाने, अनि जनताहरू सधैँ दुब्लाउने, यो जस्तो पीडाको कुरा के हुन्छ अरे राष्ट्रमा, होइन? त्यसैले म त के भन्छु भने यो बजेट जुन घाटा छ तपाईँको 5 खरब 95 अरब जुन घाटा छ त्यसको हिसाब किताब यो सङ्घीय सरकारले दिनैपर्छ, एउटा कुरो। अर्को कुरो तपाईँको बजेटमा कति काम हुन सक्यो सकेन भन्ने कुरा छ नि, यी कुराहरूलाई त तपाईँले आफैले देख्नु भएको छ नि। तपाईँको मैले मेरो अब सङ्घीयबाट मैले त्यतिबाट कुरा गरेँ, बागमती प्रदेशकै बजेटको कुरा गर्ने हो भने हेर्नुहोस्, मन्त्री, सचिव अनि पार्टीले आफ्नो इन्ट्रेस्टको लागि र आफ्नो ठाउँलाई भोलि तपाईँको बलियो बनाउन यानि कि आफ्नो राजनीतिक क्षेत्रलाई बलियो बनाउनको लागि तपाईँको करोडौँ करोड बजेट आफ्नो ठाउँमा तपाईँको खन्याएको छ, पोखाएकै छ कि तपाईँको। त्यो जुन कस्तो हुन्छ भने तपाईँको मैले भर्खरै एउटा बाटोबाट अहिले हिँड्दै थिएँ, एक ठाउँमा माटो खनाइरहेको छ, त्यहाँ बालुवा खनायो कि।
हजुर हजुर।
बालुवा खनाइसकेपछि के हुँदो रहेछ भने त्यो बालुवा सबै आउँदैन रहेछ कि, कति बालुवा चाहिँ त्यो माटोमै मिसिँदो रहेछ।
हजुर।
यिनीहरूले यस्तै गरी तपाईँको एउटा आफ्नो राष्ट्रको ढुकुटी, राष्ट्रको सम्पत्ति यिनीहरूले मनपरी खनाइरहेको छन्। यो केवल तपाईँको आफ्नो कार्यकर्ता अनि त्यसपछि आफ्नो आसेपासेलाई मोटाउनको लागि मात्र, कमिसन दिनको लागि मात्र, काम दिनको लागि मात्र र आफूले पनि भोलि चुनावको लागि आर्थिक सङ्कलन गर्नुको लागि बजेट हालिरहेको छन्। हेर्नुहोस्, त्यो गुठीमा करोडौँ करोड पैसा दिइरहेको छ हेर्नुहोस् है, त्यो करोडौँ करोड त्यो गुठीमा पैसा दिनु भनेको अपराध होइन।
हिजो तपाईँको सङ्घीयमा पनि प्रकाश मान सिंहले बुबाको नाममा मात्र कति कति अरब पुग्यो अरे, कति बजेट त तपाईँको त्यसमा मात्रै छन्। बागमती प्रदेशमा पनि त्यही छन्। म त अझ एउटा कुरा त यहाँ भन्नै पर्ने कुरा, मनमोहन अध्ययन प्रतिष्ठान त्यो ठाउँको म सम्पूर्ण जनतालाई एउटा अनुरोध यहीँबाट गर्छु, त्यो ठाउँमा बागमती प्रदेशबाट पनि प्रत्येक वर्ष बजेट गइरहेछ र सङ्घबाट पनि प्रत्येक वर्ष बजेट भइरहेछ। त्यो पैसाबाट त्यो मनमोहन अध्ययन प्रतिष्ठान जुन तपाईँको अहिले त्यो स्वयम्भूमा छ, त्यो हस्पिटल स्वयम्भूभन्दा पश्चिम साइडमा त्यो हस्पिटल गएर एकचोटि हेर्नुहोस् न सम्पूर्ण जनताले त्यो पैसा अनुसार काम भएको छ कि छैन, खल्तीमा हाल्यो कि के हो देखिहाल्छ नि छर्लङ्ग। अब त हुँदा हुँदा प्रदेशमा केसम्म गर्न थालेको छ भने एउटा सरकारी हस्पिटल छ हेटौँडामा, त्यसलाई पनि गुठीमा तपाईँ रूपान्तरण गर्न लगाइरहेछ माधव मदन भण्डारी अध्ययन प्रतिष्ठानको नाममा। हेर्नुहोस् है, यिनीहरूले एउटा गुठीको नाममा बर्म लुट गरिरहेछन्, खाइरहेछन्, पचाइरहेछन्, तर जनता चुप छन्। अब कति भन्ने, यो भन्ने हो भने त हेर्नुहोस्, यो काठमाडौँभरिमा 32 वडामा तपाईँ यो हेर्नुहोस्, 32 वडामा जति नै सार्वजनिक घर, सार्वजनिक जग्गा, सार्वजनिक तपाईँको सम्पत्तिमा 99% यी पार्टीहरूले कब्जा गरेको राखेका छन्। जस्तै तपाईँको अहिले एमालेको केन्द्रीय कार्यालय
च्यासलमा।
च्यासलको कुरा गरौँ, म बसेको 5 नम्बर वडाकै कुरा गरौँ, त्यसको 4 नम्बर वडामा कुरा गरौँ, सबै पार्टीका कार्यकर्ताले क्याप्चर गरेर राखेको छन्। अनि यो भन्दा पीडाको कुरा के हुन सक्छ ल भन्नुहोस् त।
अब अस्ति पनि संसदमै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भन्नुभयो मोर देन 75% त बजेट, होल बजेटको 75% त उसमा मात्रै प्रशासनिक खर्चमा हुन्छ, तपाईँ 25%, अन्त 25% भन्दा तलै भन्नुभएको थियो, त्यतिले के विकास गर्नुपर्छ गर्नुहुन्छ भनेर प्रश्न पनि सोध्नु भएको थियो।
अनि यही हो बजेट भनेको यस्तो भइरहेछ। पहिला पञ्चायतकालमा छाती फुलाएर भन्न सक्छौँ हामीले, राष्ट्रिय योजना आयोग भन्ने एउटा संस्था थियो, त्यो संस्थामा एकदम विद्वान व्यक्तिहरू बस्थे र त्यो राष्ट्रिय योजना आयोगको इन्ट्रेस्ट बिना तपाईँ कुनै मन्त्रीको के प्रधानमन्त्रीको पनि आफ्नो मनखुसी बजेट हाल्ने हैसियत थिएन, ल्याकत थिएन त्यस बेला। त्यतिसम्म पावरफुल थियो राष्ट्रिय योजना आयोग। अब अहिले राष्ट्रिय योजना आयोग भनेको तपाईँको हेर्नुहोस् आफ्नो मान्छे पाल्ने एउटा थलो मात्र हो, गाडी चढ्न दिने, तलब दिने, मस्ती घुमाउने, तर काम के पनि छैन। देख्नु भएको छ तपाईँले राष्ट्रिय योजना आयोगको अहिले सोध्नु न, जनताले सोध्न सक्छ नि, राष्ट्रिय योजना आयोगको कति योजना तपाईँको अहिलेको बजेटमा छिरेको छ। त्यस्तै गरी प्रदेश योजना आयोगको त कुरा गर्ने हो भने त नाम पनि छैन ल, फोकटिया तलब खुवाइरहेछ भनेपछि अब पञ्चवर्षीय, त्यस बेला पञ्चायतमा पञ्चवर्षीय योजना भन्ने कुरा हुन्थ्यो, अहिले त्यो योजना सेजना सबै यिनीहरूले खल्तीमा राखेर पोलेर खाइसक्यो।
हो।
हेर्नुहोस्, अब यी अपराधीहरूले शासन गरेछ। अब यो अपराधीको काम दिमागमा के हुन्छ, सधैँ अपराध गर्ने हो कि। तपाईँले एउटा ख्याल गर्नुहुन्छ कि हुन्न, एउटा अपराधीलाई तपाईँको जेलमा किन लान्छ भने उसको माइन्ड भोलि चेन्ज होस् भनेर, तर 99% अपराधीहरूको जेलमा जाँदा पनि फेरि फर्किँदा त्यही अपराध गरिरहेको हुन्छ कि। यिनीहरू सबै अपराधी माइन्डेडका हुन्। त्यसैले यिनीहरूले सुशासन ल्याउँछ, जनताको लागि राम्रो गर्छ भन्ने कुरा सोच्नु नै मलाई चाहिँ गलत जस्तो लाग्छ है।
अहिले यहाँले अब अहिले हामी यतिसम्म कुरा गऱ्यौँ, अहिलेको दलदल भनेको एमाले, काङ्ग्रेस र माओवादीकै दलदलमा यो देश फसेकै कारणले चाहिँ उधोगति गयो भन्ने कुरा हामी निष्कर्षमा पुग्यौँ होइन। अब यो उधोगतिबाट उभगतितिर जानको लागि, उभोतिर जानको लागि यहाँहरूले अब यो व्यवस्था र अवस्था नै परिवर्तन गर्नुपर्छ, यो देशको राज संस्था चाहिँ हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ र सङ्घीयता पाल्न सकिँदैन खारेजी हुनुपर्छ भन्ने मुद्दा त तपाईँहरूले लिनुभयो, तपाईँहरूको निष्कर्ष त त्यही छ।
त्यही छ।
तर तपाईँहरू व्यवस्था परिवर्तनको लागि सडक आन्दोलनमा जानुभयो, तर बिचमै छिन्न भिन्न हुनुभयो, तपाईँहरूप्रति विश्वास गर्ने आधार त एकदमै कम न्यून भइसक्यो नि त।
एकदम यस्तो राम्रो क्वेसन सोध्नुभयो। अब मैले यो मुगलाङ खबर हो कि कुनमा मैले इन्टरभ्यूमा भनेको पनि थिएँ, यो जुन आन्दोलनको एउटा कमिटी बन्यो नि, त्यो कमिटी बन्दै गर्दा त्यसमा मेरो चाहिँ विश्वास थिएन। मैले त्यो इन्टरभ्यूमा भनेको थिएँ, किनभने जुन मान्छेलाई नेतृत्व दिएर तपाईँको आन्दोलन अगाडि सार्यो त्यो मान्छे मलाई सोध्नुहुन्छ व्यक्तिगत आधारमा है, सोध्नुहुन्छ भने फेरि मलाई पार्टीको कुनै पनि आक्षेप चाहिँ नलाउनुहोस्, व्यक्तिगत आधारमा भन्दैछु, त्यो नवराज सुवेदी भन्ने मान्छे नै गलत थियो,
संयोजकै गलत थियो त्यति बेला।
गलत थियो। मलाई सोध्नुहुन्छ गलत थियो। जुन बेला तपाईँको राप्रपाका हाम्रा अध्यक्ष उहाँ हाम्रो त सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई साइडमा लाएर कमिटी बनायो। कुनै पनि कुरामा हेर्नुहोस्, घरभित्र छलफल हुनुपर्छ कि के गर्नलाई एउटा घरमा परिवार बसेर बुवालाई सोध्ने, छोरालाई सोध्ने, हामी घरको एउटा सानो काम गर्दा र घरभित्र छलफल हुन्छ भने त्यत्रो आन्दोलन समिति बनाउने बेलामा तपाईँको पार्टी अध्यक्षलाई जानकारी नदिकन मनपरी गरेर पार्टी अध्यक्ष सम्बन्धमा राजमा राखेर आफू माथि बसेर तपाईँको जुन कमिटी बनायो त्यो गलत थियो। यो विषयमा मैले आवाज पनि उठाएको थिएँ र मैले आवाज पनि उठाएको थिएँ। त्यसपछि आएर यो सफल हुँदैन भनेर मैले त्यही बेला भनेको थिएँ। तर अब के गर्ने, बाध्यता हाम्रो अध्यक्षज्यूलाई पनि भोलि पार्टी नै टुक्रिनेसम्म अवस्था आयो रे भन्ने सुन्नमा पनि आएँ। त्यसपछि आएर मेन कुरो भनेको एउटा असल पिताले बच्चालाई सकेसम्म सम्हाल्न खोज्छ, मान्दै मानेन भने उसले सोचेको कुराबाट पनि त्यसलाई अगाडि बनाउनु पर्ने आवश्यकता पनि हुन्छ।
अगाडि बढ्छ।
राजेन्द्र लिङ्देनलाई त्यो पनि एउटा प्लान हुन्छ। त्यसपछि आन्दोलन असफल भयो भने के गर्ने, फेरि पनि सफल बनाउनलाई के गर्ने त्यो पनि प्लान हुन्छ।
हजुर।
त्यसपछि आन्दोलन सफलै भएको अवस्थामा फेरि कसरी जाने त्यो पनि प्लान हुन्छ। तपाईँलाई यो कुरा जानकारी छ कि छैन, यो आन्दोलनमा के पनि प्लान छैन। बिना प्लान तपाईँको हाउतालमा तपाईँको नेपाल झन्डा बोक्ने, राष्ट्रिय के पार्टीको झन्डा त्याग्ने, नेपाल झन्डा बोक्ने भनेर आन्दोलन गरेको छ। त्यो वास्तवमा त्यही गलत थियो। अनि दोस्रो कुरो, त्यो जुन जनताहरूबाट आएको तपाईँको त्यो चन्दा छ नि, त्यो त पसिनाबाट पठाएको चन्दा हो नि। भोलि नेपालमा यी फटाहरू, यी भ्रष्टाचारीहरू, यी बदमासहरूलाई साइड लाओस्, जनताले सुशासनमा सास फेर्न पाओस्, जनताले अब नेपाल हो भनेर छाती फुलाउन पाओस् भनेर त ती तपाईँको त्यो 51 डिग्रीमा सेल्सियसमा काम गर्ने मजदुरदेखि लिएर सम्पूर्ण देशबाट तपाईँ त्यत्रो चन्दा आयो, त्यसको हिसाब किताब छैन। हेर्नुहोस्, मनपरी खर्च गरेको छ।
तर अब जस्तै तपाईँहरूले त्यत्रो आन्दोलन गर्दाखेरि अहिले चाहिँ तपाईँहरूको पार्टीलाई त के ब्लेम छ भने यो एकदमै पश्चगामी पार्टी हो, पुराना बुढापाकाहरूको पार्टी हो भन्ने त लान्छना तपाईँहरूप्रति छ नि।
छ छ छ
यति हुँदाहुँदै पनि तपाईँहरू जस्ता युवाहरू हुनुहुन्छ, राजेन्द्र लिङ्गदेन जस्ता युवा हुनुहुन्छ, त्यस्तै गरी अहिलेका अझै अझै ऊर्जाशील युवा भनेको ज्ञानेन्द्र शाही हुनुहुन्छ, त्यस्ता युवाहरूलाई संयोजकको भूमिकामा अगाडि नराखिकन तपाईँहरूले 87 वर्षीय वृद्धलाई नै संयोजक मान्नु त तपाईँहरूको त गलत होइन र, भुल होइन र?
होइन, मैले त्यही कुरा गर्दैछु अघि, यही कुरा भने नि मैले, त्यो गलतै भएको थियो, गलतै भएको थियो। राप्रपामा युवाको कमी थिएन कि, र राप्रपाले त्यो आन्दोलनलाई आत्मसात गर्नु, सहयोग गर्नु भनेको त्यो आन्दोलन भनेको अब गर्वसाथ भन्न सक्छु मैले, घमण्ड साथ पनि भन्न सक्छु। त्यो आन्दोलनमा राप्रपा मात्र नहुँदो हो त एक दिन के तपाईँको, एक दिन त के तपाईँ एउटा कुनामा पनि मान्छे जमाउन गर्ने हैसियत ल्याकत राख्दैन थियो यो अरूहरूले, मैले देखिरहेको छु त्यस बेला जति त्यो सबै राप्रपा थियो, त्यो पनि गर्वसाथै भन्छु। त्यसैले एउटा टिम यस्तो छन् कि जसले तपाईँको अहिलेको अवस्थालाई बुझ्नै सकेन। राप्रपाको जुन त्यो 40 बुँदे माग छ, त्यो माग भनेको त धेरै राम्रो माग छ। यो मागलाई अगाडि लिएर राप्रपै अगाडि बन्यो भने चेन्ज आउन सक्छ के, तर हाम्रो पार्टीभित्रका कतिजना अब के हो उनीहरूको सोच मैले जान्दिनँ, विद्वानहरू नै हुनुहुन्छ, नाम नल्याउँ। उहाँहरूले यो चिजलाई किन मूल्याङ्कन गर्न सक्नु भएन? त्यो 40 बुँदे माग किन राखेर उहाँहरू आन्दोलनमा जानलाई हिजो हतार हुनुभयो, अहिले आएर किन राप्रपालाई साइडमा राखेर तपाईँको नयाँ टिम राख्न बनाउनलाई हतार हुनुभयो? त्यो चाहिँ उहाँहरूसँग अब सोध्नुपर्छ। अब म पनि सोध्छु, तपाईँले पनि सोध्नुपर्छ यो टिमलाई चाहिँ।
अब चाहिँ आन्दोलन कसरी अगाडि बढ्छ? अब के यत्तिकै हरायो, छिन्नभिन्न भयो कि?
होइन, बढ्छ,
अब तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो अहिले बर्खा आएको छ, बर्खापछि हामी फेरि पूर्व तयारीका साथ जान्छौँ भन्नुभएको छ।
सही कुरा, एकदम 100%
अब अहिलेसम्म केही पनि छैन।
अहिले छैन, अहिले छैन, छैन
तपाईँहरूको आन्तरिक छलफल चाहिँ हुनसक्छ, तर बाह्य रूपमा जुन किसिमको अपेक्षा जनताले जनभावनाले गरेको त्यो अनुसार तपाईँहरू एकदम सुसुप्त हुनुभएको छ, जिरो अवस्थामा हुनुहुन्छ।
छैन, छ छैन छैन। अहिले अब कस्तो भने जनताहरूको माग भनेको अब तत्कालै यी कुशासकहरू जसले तपाईँको मानवता मन पराउँदैन, अनि तपाईँको कानुनी शासन मन पराउँदैन, तानाशाही मन पराउँछ, भ्रष्टाचार मन पराउँछ, बेथिति मन पराउँछ, यी व्यक्तिहरूलाई तत्कालै फ्याल्नु पर्यो, यिनीहरू बोझ भयो हाम्रो लागि भनेर जनताहरू सबै कराइरहेछन्।
अब के कसरी अगाडि बढ्नुहुन्छ?
तर त्यसको हामीले प्रतिफल लिन सकेनौँ, त्यो हाम्रो गल्ती हो। मैले अघि पनि भने, तर कति कुराहरू हामीले चाहेर नहुँदो रहेछ। हेर्नुहोस्, अबको अवस्थामा आन्दोलनको नेतृत्व राप्रपाले लिन्छ, राजेन्द्र लिङ्गदेनले लिन्छ। अब यो असार महिनामा हेर्नुहोस्, नेपालीहरूले त्यो रोपाएर तपाईँको एक महिना रोपेर वर्ष दिन खानुपर्ने अवस्था हेर्नुहोस्, हाम्रो नेपाली धनी छैनन्। अब यो अवस्थामा पनि उहाँहरूलाई आन्दोलनमा होम्ने हो भने त उत्पादनै हुन छोड्छ। त्यसैले अब विश्राम लिनुपर्छ, ठिकै छ। अब यो फ्री समय आउँछ जनताहरूको, अनि त्यसपछि हामी आन्दोलन गर्छौँ र सफल हुने गरी आन्दोलन गर्छौँ, तर राप्रपाको नेतृत्वमा गर्छौँ, अहिले गैरेको नेतृत्वमा आन्दोलन चाहिँ गर्दैनौँ। त्यो कुरा चाहिँ ढुक्क भएको छ।
यही कुरा त राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि शान्ति बाटिकाको कार्यक्रमको स्टेजमै गएर उहाँले के भन्नुभएको थियो भने अहिलेका मान्य सांसद र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अबको नेतृत्व लिनुपर्छ भन्नुभएको थियो।
तर त्यो भनेको जस्तो चाहिँ भएन। जस्तै व्यवहारमा एकदम मैले यो खुलाउनै पर्छ, हाम्रो यो चाहिँ नवराज सुवेदीसँग जाओस् यो कुरो।
के थियो त्यो व्यवहारमा र बोलीमा फरक थियो?
जस्तै अर्थ सङ्कलन भयो, कति सङ्कलन भयो, कहाँ कहाँ बाँड्यो, त्यो पनि छैन क्लियर। दोस्रो कुरो, किन नवराज सुवेदी लगायत टिमले राप्रपाका प्रत्येक जनबडे सङ्गठन लगायत राप्रपाका नेता सम्पूर्णलाई किन बाइकट गर्यो? मैले यहीँबाट क्वेसन गर्दैछु उहाँलाई। यो आन्दोलनमा म लगायत मेरो पार्टीका शीर्ष नेताहरूलाई पनि तपाईँको के पनि कुरा जानकारी छैन। हामी त पछि पछि जाने हो, उहाँले आउँ भन्छ, हामी पछि पछि जाने हो, जिन्दाबाद मुर्दाबाद भन्ने हो, त्योभन्दा हाम्रो भूमिका के पनि थिएन। तपाईँले सोध्न सक्नुहुन्छ, पार्टीमा सम्पूर्ण नेतालाई सोध्नु सक्नुहुन्छ, यस्तो पनि आन्दोलन हुन्छ है।
तर कतिले त के भन्छ भने पूर्व राजा ज्ञानेन्द्र शाहबाट केही पैसा आएको थियो, त्यो पैसा सकियो अनि आन्दोलन पनि सकियो भन्ने छ।
हामीलाई त्यो मैले भने के पनि थाहा छैन, हामीलाई राप्रपालाई के पनि थाहा छैन यो कुरो।
भने तपाईँहरूको समर्थन मात्रै थियो, समर्थन र सहभागिता मात्रै जनाउनु भयो
समर्थन मात्रै त्यही आऊ भने पछि पछि जाने, ताली बजाउने, जिन्दाबाद मुर्दाबाद भन्ने, त्योभन्दा अरू के पनि थिएन।
भने अहिले हामी किन यस्तो गरेछौँ भने पश्चातापमा हुनुहुन्छ तपाईँहरू।
पश्चातापमा छौँ, म त पश्चातापमा छु, एकदम गल्ती गरेका छौँ हामीले।
जनताले माफी जनताले माफी देला नि त।
होइन, दिनुपर्छ। किन दिनुपर्छ भने हामीले त अपराधीलाई कटघरमा उभ्याउनु पर्छ भनेर अगाडि बढेको हौँ, होइन। हामीले त अपराध गरेको छैनौँ, होइन। हामीले प्रयास गरे, प्रयास गर्दा कहिले सफल हुन्छ, कहिले असफल हुन्छ, सफल भएनौँ, त्यसमा त हामी माफी दिनुपर्छ जस्तो लाग्छ मलाई।
अब राप्रपाको नेतृत्वमै आन्दोलन हुन्छ भन्दै गर्दा सफलता हासिल गर्नको लागि त तपाईँहरूलाई अब चिउरा त फलामकै चपाउनु पर्ने स्थिति छ, सामान्य कुरा छैन।
पर्छ पर्छ
व्यवस्था र अवस्था परिवर्तन, यो संविधानको विरुद्धमा जानुपर्नेछ, ठुलो चुनौती छन्।
छ।
के कति स्टेपमा, के कति प्रक्रियामा अगाडि बढ्नुहुन्छ, केही बताउन सक्नुहुन्छ?
मलाई सोध्नुहुन्छ नि, सबभन्दा मेन कुरो जनता हो। हेर्नुहोस्, जसले जति ठुलो कुरा गरोस्, जनता बिना सिन्को पनि बाँच्दैन। हिजो तपाईँको यो जुलुसमा, यो विभिन्न प्रोग्राममा जब काङ्ग्रेस र एमाले प्रोग्राम गर्छ, तपाईँको धान्दै नसक्ने गरी तपाईँको मास जम्मा हुन्थ्यो, तपाईँले ख्याल गर्नुभएको छ। अहिले एमाले काङ्ग्रेसले ल त्यति मास जम्मा गरेर देखाउँछ राप्रपाले जस्तो। म च्यालेन्ज दिन्छु, यो ठाउँबाट च्यालेन्ज दिन्छु। तर राप्रपाले अहिले चाहेको बेला मास जम्मा गर्न सक्ने अवस्था त छ। त्यो भनेको जनताहरू यिनीहरूप्रति तपाईँको वितृष्णा छ, यिनीहरूप्रति यिनीहरूलाई विरोध गरिरहेछन्, त्यसको समर्थन राप्रपालाई छ, नभए होइन। तर त्यसलाई सही र ढङ्गमा हामीले प्रस्तुत गर्न नसकेको मात्र हुन्छ। अब हामी सही ढङ्गमा प्रस्तुत गर्छौँ र आन्दोलनलाई सफल पनि पार्छौँ। यी बदमासहरूलाई, यी देशद्रोहीहरूलाई चाहिँ तपाईँ कटघरमा हामीले उभ्याउँछौँ।
तर तपाईँहरूको त न्यून सहभागी छ नि त, गाउँ दूर दराजमा त तपाईँहरूको न्यून सहभागी छ, तपाईँहरूको सङ्गठनिक विस्तार पनि त्यति कमजोर देखिन्छ।
होइन, सङ्गठन त अब हेर्नुहोस्, सङ्गठन भनेको कुरो चाहिँ के हुँदो रहेछ भने यो सङ्गठन भन्ने चिज एकैचोटि विस्तार पनि नहुने रहेछ र तपाईँको फेरि विस्तार भएको सङ्गठन एकैचोटि घामराङ घुरुम ढल्न पनि रहेछ कि होइन। अब त्यो भनेको त समयले देखाउँछ। अब सङ्गठन हाम्रो राम्रो हुन्छ, हुँदैछ। हेर्नुहोस्, हामीले 77 जिल्लामा कति जिल्लामा हामीले सङ्गठन बनाउन नसक्ने अवस्था अहिले प्रत्येक वडा वडामा हाम्रो सङ्गठन छ।
हजुर।
त्यो त हामीले अब प्रयास गर्दैछौँ, काम गर्दैछौँ। अब सङ्गठन पनि राम्रो हुन्छ, जनमत पनि सोर्छौँ र जनताहरू पनि उतार्छौँ। त्यो तपाईँलाई यहीँबाट र जनतालाई यहीँबाट म वचन दिन चाहन्छु यो कुरामा।
अब 84सम्म तपाईँहरू चुनावमै जानुपर्ने हुनसक्छ कि 84 अगाडि नै तपाईँको अवस्था र व्यवस्था भने जस्तै परिवर्तन हुनसक्छ?
अब राजनीति हो, हेर्नुहोस्, जे पनि हुनसक्छ। 84 नआउन पनि सक्छ, 84 आउन पनि सक्छ, होइन। तर हामीले चाहिँ 84 नआओस् र यो बिचमै यिनीहरूलाई अब कारवाही गर्नुपर्छ भन्ने लक्ष्य चाहिँ हाम्रो हो।
तर नवीन समझदारी होला त अब
समझदारी आन्दोलनमा त के समझदारी हो र, यिनीहरूलाई कटघरमा उभ्याउने हो। समझदारी भनेको त्यही हो।
जेल हालेरै छोड्ने।
यिनीहरूले अपराध गरेका छ, अपराधी होइन भने ठिकै छ, अपराध छ भने त अपराधीलाई जेल हाल्ने हो नि,
भनेपछि अब तपाईँहरूको आन्दोलन फेरि नयाँ तरिकाले चल्छ,
चल्छ,
गाउँको दूरदराज जानुहुन्छ।
जान्छौँ हामी।
अनि अब चाहिँ जस्तै तपाईँहरूप्रतिबाट अझै अहिले चाहिँ भर्खर भर्खर केही रिहाई हुने क्रम जारी छ, आस्थाका बन्दीहरू भनिन्छ होइन, उहाँहरू रिहाई हुने क्रम जारी छ। अब अहिले चाहिँ दुर्गा प्रसाई अझै पनि जेलमै हुनुहुन्छ होइन, पूर्वपक्षमा जानुभएको छ। अब उहाँको विषयमा के भन्नुहुन्छ?
म त के भन्छु नि, उहाँको पनि दोष छ, किनभने उहाँ एउटा राष्ट्रलाई चेन्ज गर्छु र राष्ट्रलाई परिवर्तन गर्छु भनेर अगाडि बढेको मान्छेले सरकार अपराधी भन्ने नि थाहा छ, सरकारले जे पनि गर्छ भन्ने कुरा नि थाहा छ, तर त्यो कुरामा उहाँले संयम भएर त्यसलाई विचार गरेर अगाडि बढ्नु पर्थ्यो। उहाँले त्यो कुरालाई लट्याइदिनु भयो। हेर्नुहोस्, मै हुँ भनेर जुन उहाँले घमण्डी साथ अगाडि बढ्नुभयो, उहाँको गल्ती हो। र सरकारले दुर्गा प्रसाई जस्ता यी तपाईँको नेताहरूलाई फसाउनुको लागि एउटा जुन जालो बुने, घर घरमा तपाईँको आफ्नो तपाईँको गुन्डाहरू पठाएर ढुङ्गा मुढा गराउने, त्यसपछि आएर तपाईँको घर घरमा गएर तपाईँको असु ग्यास हान्ने र त्यही घरबाट तपाईँको जनतालाई तपाईँको आकर्षित गर्ने, ल घरमा आएर अब आक्रमण गर्न आऊ भनेर आकर्षित गर्ने जुन काम गर्यो नि, उक्साउने काम गर्यो, यो त अपराध हो। राज्यले ठुलो अपराध गरेको छ यसमा। दुर्गा प्रसाई जस्तो सबै सम्पूर्णलाई यिनीहरूलाई फसाउनलाई यिनीहरूले एउटा जुन एउटा प्लान खेल्यो, त्यो प्लानमा यिनीहरू सक्सेस भयो होइन। अब सुन्नमा आइरहेको छु तपाईँको त्यो रजक भन्ने मान्छेलाई त मैले सुन्नमा आइरहेको छु, उहाँलाई त तपाईँको मारेकै हो भन्छ होइन, राज्यले मारेको भन्ने कुरा आइरहेछ। त्यस्तै गरी तपाईँको एउटा फेसबुकमा त्यो एउटा प्रहरीले त्यो लडाइँमा तपाईँको गोली हानेको जस्तो हानेको तपाईँ एक्सएलआर, त्यो पनि तपाईँको अटोमेटिक एक्सएलआर तपाईँले राम्रो हेर्न सक्नुहुन्छ, त्यो अपराध होइन। तपाईँको भागिरहेको जनतालाई तपाईँको पछाडिबाट तपाईँको वारमा जस्तो तपाईँको गोलीले भुट्नु भनेको त्योभन्दा अपराध के हुनसक्छ? एउटा प्रहरी पेस्तोल देखाएर हेर्नुहोस् त त्यहाँ, त्यो अपराध होइन। अब यी अपराधीहरूलाई जनता मिलेर कारवाही गर्नुपर्छ हेर्नुहोस्, नत्र त भोलि यिनीहरूले त जे पनि गरिदिन्छ, अब जे पनि गर्छ, जे पनि गरिदिन्छ। त्यसैले यी कुराहरूलाई त हामीले मूल्याङ्कन गर्नु पऱ्यो नि। त्यसैले दुर्गा प्रसाई जस्तो मान्छेलाई फसाउनको लागि यिनीहरूले अपराध गरेको हो, तर यी अपराधीहरूलाई कटघरमा नउभ्याउने हो भने त यिनीहरूले झन्झन अपराध गर्छ। तपाईँको हिजो कम्बोडियाकै कुरा गर्नु न होइन, कम्बोडियामा नाम बिर्सेँ मैले, उहाँको शासकले कति लाखलाई मारेको थियो हेर्नुहोस् है, होइन त, होचिमिन के के नाम बिर्सेँ मैले। अब यिनीहरू पनि ठिक खोज्या हो कि आफै आफूलाई शक्तिमान ठान्ने, मन परी गर्ने, जे पनि गर्ने, हिटलर जस्तो ठ्याक्कै तपाईँको अफगानिस्तान यो कम्बोडियामा जस्तै।
हिटलर जस्तो।
अब मैले त त्यो होचिमिन कि के भन्छ त्यसको नाम बिर्सेँ मैले, समथिङ त्यसकै तपाईँको प्रतिरूप जस्तो लाग्छ मलाई केपी ओली भन्ने मान्छे चाहिँ, किन ऊ पनि कम्युनिस्ट थियो, ऊ पनि अहिले कम्युनिस्टै नाम लिन्छ, तर उहाँ त अब नकाबधारी कम्युनिस्ट परे होइन।
हजुर हजुर।
अब तर मलाई भन्ने हो भने त्यही हो, ठ्याक्कै कम्बोडियाको।
अब लगभग हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा छुटेका विषयवस्तु यहाँले भन्नै पर्ने कुराहरू केही, मैले सोध्नै पर्ने र बिच छुटेका कुराहरू केही छन् भने यहाँले भनिदिन सक्नुहुन्छ।
अब मैले बजेटको विषयमा दुई चारवटा शब्द चाहिँ भन्नै पर्छ। मैले बजेट भाषणमा प्रत्येकपल्ट मैले भनेको छु, हामी राप्रपा तपाईँको सङ्घीयता विरोधी प्रदेश शासन हुनुहुन्न भन्ने पक्षको, म प्रदेशै सांसद भए तापनि खारिज गर्नुपर्छ भन्ने पक्षको। मैले पटक पटक दुईवटा कुरा चाहिँ मैले सधैँ प्रदेशमा बोल्दै आइरहेको छु। एउटा कुरो, बजेट वितरण गर्दा प्रदेशले नै काम गर्ने गरी बजेट वितरण गर्नुहुन्न, यो सम्पूर्ण स्थानीय निकायमै पठाउनुपर्छ, तर अनुगमन गर्ने काम चाहिँ प्रदेश सरकारले गरोस्, एउटा काम। अनि दोस्रो काम भनेको वडा अध्यक्षको सिफारिस लिएर बजेट सञ्चालन गर्दा कतिसम्म त्यो वैज्ञानिक हुन्छ त्यो त विचार गर्नुपर्ने अवस्था आइसक्यो नि। बरु वडा अध्यक्षले देऊ न सम्पूर्ण सञ्चालन गर्ने जिम्मा होइन। अब किनभने एउटा संसद भएर संसदले मैले यो बजेट ल्याइदिएको छु, मैले यो तिमीलाई ल्याइदिएको छु भनेर फकाइ फुलाइ गर्ने अब अवस्था छैन। किनभने बजेट मैले लग्दैमा जनताले मलाई स्वीकार्छ भने म चाहिँ विश्वास गर्दिनँ, किनभने मेरो व्यक्तिगत आधार के छ, म कस्तो खालको मान्छे छु, मैले सही काम गर्न सक्छु सक्दैन, मैले भ्रष्टाचार गरेको छ कि छैन, मैले गलत काम गर्छु कि गर्, त्यो मूल्याङ्कन गर्छ अहिले जनताहरूले। त्यो बजेट ल्याएर खनाउँदैमा त्यो जनताले मलाई विश्वास गर्दैन, एउटा कुरो।
दोस्रो कुरो, कति जनतालाई फेरि त्यो पनि म अनुरोध गर्न चाहन्छु, जुन ठाउँमा खान पाएको छ भोको पेटलाई खान दिनुपर्छ, जुन विकास ठाउँमा विकास भएको छैन त्यो ठाउँमा विकास गर्न दिनुपर्छ। एउटा राष्ट्र कृषि प्रधान हुनुपर्छ, बिना कृषि तपाईँको देश बन्दैन। तर कृषिमा एकदम अवमूल्यन भइरहेको छ, बजेट लगायत गतिविधि हेऱ्यो भने कृषि सबै खाली भइसकेको छ।
हजुर।
अब कृषिलाई फेरि बढुवा दिनुपर्छ। र दोस्रो कुरा भनेको बच्चालाई अब प्रत्येक दिन विदेशी दिइरहेछ, जहाँसम्म लाग्छ अहिले त अब युवा खाली हुने अवस्थामा छ, त्यो बच्चालाई नेपालमा रोक्नको लागि के के गर्न सकिन्छ अब त्यसमा पनि कदम चाल्नुपर्छ।
हजुर।
त्यसैले मेरो ठाउँ राम्रो हुनु पर्यो, मेरो ठाउँको बाटो राम्रो हुनु पर्यो, मैले मात्र खान पाउनु पर्यो, म मात्र असल हुनु पर्यो भन्ने कुरा चाहिँ अब हटाउनुपर्छ। सम्पूर्णलाई एउटा अधिकार छ बाँच्ने, त्यो अधिकारलाई चाहिँ सबैले सम्झिनु पर्यो भनेर मैले सबै जनतालाई यो पनि म अनुरोध गर्न चाहन्छु। अब अहिलेको बजेट कस्तो छ नि, आफू मात्र खाने आफू मात्र लाउने, सबै मलाई चाहियो भन्ने त्यो अवस्थाको बजेट मैले देखिरहेको छु। त्यो अवस्थाबाट अब चाहिँ अब आउने बजेट चाहिँ त्यो अवस्थाबाट मुक्ति पाउनुपर्छ, किनभने समानुपातिक हुनुपर्छ बजेट भनेको, सम्पूर्णले पाउनुपर्छ।
हजुर।
एउटा तपाईँको ठेलागाडामा एउटा कारखानामा काम गर्ने एउटा मजदुरले पनि पाउनुपर्छ भने एउटा तपाईँको ठुलो उद्योगपतिले पनि त्यो बजेटको तपाईँको सुविधा उपभोग गर्न पाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै गरी एउटा किसानले पनि पाउनुपर्छ र घरमा काम गर्ने एउटा गृहले पनि त्यो आधारमा सुविधा पाउनुपर्छ, बजेटको सुविधा चाहिँ सबैले पाउनुपर्छ जस्तो लाग्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला हाम्रो साथमा बागमती प्रदेश सांसद माननीय राजेन्द्र प्रजापति हुनुहुन्थ्यो। अहिले हामीले समसामयिक विषयवस्तुमा कुराकानी गरेका छौँ। तपाईँलाई हाम्रो कुराकानी कस्तो लाग्छ, तपाईँ उहाँका विचार कस्तो लाग्छ, तपाईँले सुझाव, सल्लाह, प्रतिक्रिया र कमेन्ट बक्स मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। आगामी दिनमा यहाँका कमेन्टहरू पनि हामीले सम्बोधन गर्नेछौँ। यति भन्दै म प्रस्तोता गणेश छेत्री बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
नमस्कार।